हेलो साथीहरू, फेरि पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। विशेष गरी तपाईहरुलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईहरुको साथ र सहयोगले गर्दा आज म यो अवस्थामा पुगेँ। यो मेरो खुसीको एउटा क्षण नै हो, किनभने मैले पनि गुगल एडसेन्सबाट $10 क्रस गरिकन यो मैले पिन प्राप्त गरेको छु। यसलाई कसरी भेरिफाई गर्ने भन्ने बारे भिडियो बनाइरहेको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको होस् हैन। साथै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अझै पनि सहयोग गरिदिनुहोस् हैन। विशेष यो चाहिँ मैले कसरी प्राप्त गरेँ भने, जसरी तपाईहरुको पनि $10 क्रस हुन्छ, त्यहाँ तपाईहरुले आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसरी नै भेरिफाई गरिसकेपछि तपाईहरुलाई जुन पोस्टल कोड हैन, पोस्ट नजिकैको पोस्ट अफिसको एउटा कोड हुन्छ, त्यो कोड र एड्रेस राम्ररी तपाईहरुले पनि आफ्नो नजिकैको पोस्टल कोड दिनुभयो भने हैन त्यहीँ आउँछ, अथवा घरको राम्रो ठेगाना दिनुभयो घरसम्म नै आउँछ। मैले चाहिँ मेरो एड्रेस राम्रो नभएको कारणले गर्दा म पोस्टल कोड मात्र उपलब्ध गराएको कारणले गर्दा मैले पोस्ट अफिसमै गएर मैले त्यहाँ सर्च गरेँ, त्यहाँबाट मैले प्राप्त गर्न सकेँ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ हैन। कसरी यसलाई चाहिँ कसरी भेरिफाई गर्ने भन्ने बारेमा मैले चाहिँ भिडियो बनाउँदैछु हैन। सुरुमा देख्न सक्नुहुन्छ यस्तो प्रकारले मैले चाहिँ माथिको मेरो एड्रेस र उत्योहरू चाहिँ हाइड गरिरहेछु हैन, हाइड गरिरहेछु। तपाईँहरूले पनि यस्तो प्रकारको गुगल एडसेन्सबाट तपाईँहरूलाई यस्तो प्रकारको पत्र आउँछ हैन, तपाईँको एड्रेसमा, तपाईँको पोस्ट अफिसमा। यसरी नै तपाईँहरूले पनि प्रोसेस अगाडि बढाउँदै अगाडि को कार्यहरू गर्नु सक्नुहुन्छ है। यसरी नै तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। $10 पछि तपाईँहरूको गुगल एडसेन्सले पिन पठाउने अनि त्यसलाई भेरिफाई गर्ने भनेर कसरी गर्ने भनेर यो भिडियो छ। सर्वप्रथम तपाईँहरूले हैन यहाँबाट च्यात्नु पर्ने हुन्छ है। यसरी तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म देखाउँछु, भिडियो पुरै हेरिदिनु भएको होस् हैन। यसो गरौँ, भित्र चाहिँ पिनकोड हुन्छ क्या, किनकि भित्र कुनै पनि स्क्र्याच नहोस् भनेर मैले बिस्तारै गरिरहेको छु। यस्तो गरेँ, माथिको पनि मैले निकालेँ है। यहाँबाट हेरौँ है त। यसरी सेम तपाईँहरूलाई पनि एटिएम, ब्याङ्कले एटिएम दिँदाखेरि पिनकोड कसरी दिएको हुन्छ त्यस्तै प्रकारको गुगलले पनि तपाईँहरूलाई दिएको हुन्छ। जस्तो मैले यहाँ माथि पनि च्यातेँ हैन, म चाहिँ स्क्र्याच नहोस् नमेटियोस् भनेर चाहिँ यस्तो पाराले बिस्तारै गरिरहेको छु। यसरी यसरी दिएको हुन्छ है। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो नम्बर दिएको छ। यसलाई चाहिँ अब हामीले चाहिँ लाउनु पर्ने हुन्छ है। यो दिएको your पिन भनेर तल देख्न सक्नुहुन्छ, त्यही नै पिन तपाईँहरूले भेरिफाई गर्दाखेरि लाउनु पर्ने हुन्छ। यहाँ जुन गुगलहरूले स्टेप बाई स्टेप भनेको त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। ल हामी सिधै मोबाइलबाट, मैले चाहिँ मोबाइलबाट गर्न आँटेको छु, भेरिफाई गर्न आँटेको छु। डेस्कटप अथवा ल्यापटपबाट पनि सजिलै गर्न सक्नुहुन्छ है। तपाईँको प्रक्रिया सजिलो होस् भनेर मैले यस्तो प्रकारको भिडियो बनाइरहेको छु। पछाडिको त साउन्डको लागि सरी भन्न चाहन्छु। ल त हामी मोबाइलको स्क्रिनतर्फ नै जाउँ। मैले तपाईँहरूलाई फेरि पनि मेरो मोबाइलको स्क्रिन बक्समा लिएर आएको छु, स्क्रिनमा लिएर आएको छु कसरी पिन भेरिफाई गर्ने भन्ने बारे। मैले अगाडिको भिडियो सुट गरेको थियो, तर यो मेरो स्क्रिन रेकर्डरले काम नगरेको कारणले मेरो भेरिफाई भइसकेको छ। त्यसको लागि तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र कसरी गर्ने भनेर चाहिँ अब त्यसमा चाहिँ म तपाईँलाई सिकाउँदैछु। कृपया भिडियो पुरा हेरिदिनु भएको होस् हैन। सर्वप्रथम तपाईँले आफ्नो क्रोममा गएर गुगल क्रोम खोल्नुपर्ने हुन्छ। यस्तो प्रकारको इन्टरफेस आउँछ हैन। यहाँ गएर तपाईँले सर्च बारमा गएर GOOG Google AdSense भनेर लेख्नु हैन, लेखेर सर्च गर्नुपर्ने छ। माथि आइरहेको छ मेरो अलरेडी, त्यहाँ मैले क्लिक गरेँ, क्लिक गरिसकेको छु। यदि यदि तपाईँले लगइन गर्नुभएको छैन भने लगइन गरेर आउनुहोस्। मैले अलरेडी लगइन गरेको कारणले गर्दा यस्तो मेरो इन्टरफेस होम पेज यस्तो गुगल एडसेन्सको आयो होइन। मेरो थोरै कमाइ भएको छ, तल मैले हाइड गरिरहेको छु होइन, हाइड गरिरहेको छु। त्यसमा यस्तो प्रकारको इन्टरफेस आइसकेपछि तपाईँले यो देब्रे साइड भएको होम लेखेको छेउमा तिनवटा धर्का छ, त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ अकाउन्ट भनेर लेखेको हुन्छ, अकाउन्टमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। मैले अगाडिको प्रोसेसहरू अगाडिको भिडियोमा गरेँ, तर मेरो स्क्रिन रेकर्डर काम नगरेको कारणले गर्दा मैले तपाईँलाई देखाउन पाइनँ। त्यसको निम्ति फेरि पनि म सरी भन्न चाहन्छु। यहाँ गएर तपाईँले भेरिफाई your address भनेको हुन्छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ पिन तपाईँको मागेको हुन्छ होइन। पिन 6 डिजिटको पिनकोड तपाईँले हाल्नुपर्ने हुन्छ। ध्यान राख्नु होला, एकदम तपाईँहरूले आफ्नो पिन चाहिँ एकदम ध्यान दिएर थिच्नुपर्ने हुन्छ। ढिलो होस् तर सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। तिनचोटिदेखि उता चाहिँ तपाईँको अकाउन्ट, तपाईँको च्यानल सस्पेन्ड पनि हुनसक्छ होइन, ब्लक पनि गरिदिन सक्छ। त्यसैले तपाईँले तिनचोटिमा चाहिँ राम्रो तरिकाले आफ्नो पिन कोड चाहिँ हाल्नुपर्ने हुन्छ है। त्यसपछिको प्रोसेस एकदम सिम्पली छ होइन, सिम्पल छ। यस्तै प्रकारको तपाईँको भेरिफाई भयो भने म तपाईँलाई देखाइहाल्छु। मेरो होममा गएर यहाँ गएर यस्तो प्रकारको सबै तपाईँ पढ्दै काम पढ्दै तपाईँले होइन गर्नु सक्नुहुन्छ। यहाँ होममा गएर हेरौँ, यहाँ हेर्नु, भेरिफाई बिलिङ एड्रेस भनिरहेछ। मैले अलरेडी गरिसकेको छु, अगाडिको भिडियो मैले बनाउने कोसिस गरेँ तर भएन होइन, त्यसैले यो तपाईँलाई यति मात्रै देखाउन सकेँ। भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको निम्ति धन्यवाद छ। अगाडिको प्रोसेसहरू अथवा केही जिज्ञासाहरू छ भने म सकभर तपाईँको त्यो भिडियो बनाउने कोसिस गर्नेछु। त्यसको लागि धन्यवाद भन्दै भिडियोलाई यहीँ अन्त्य गर्न।